सबैलाई जय मसीह। आज म फेरि पनि सुन्दर समय रात्रिको पहर परमेश्वरले मलाई फलो गर्ने सबै परमेश्वरका जनहरूको निम्ति एउटा नयाँ भिडियो सेयर गर्नलाई प्रभुले मेरो जीवनमा मलाई दिनुभएको यो समय आशिष अनुग्रहको लागि परमेश्वरलाई म धन्यवाद दिन्छु। मलाई फलो गर्ने सबै परमेश्वरको जनहरूलाई म धेरै धेरै धन्यवाद गर्छु। र तपाईँले जतिले मेरो भिडियो हेर्नुहुन्छ, तपाईँको जीवनमा फली फाप, आनन्द, शान्ति, चङ्गाई, छुटकारा, तपाईँको जीवनमा कुनै पनि प्रकारले तपाईँको जीवनमा कुनै पनि चिजको कमी घटी नभएको होस्। अनि तपाईँ बिमारी हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई चङ्गाई दिनुभएको होस्। तपाईँ गरिब हुनुहुन्छ भने तपाईँलाई धनवान गराउनु भएको होस्। तपाईँ डरमा हुनुहुन्छ भने तपाईँको डर हटाइदिनु भएको होस्। चिन्ता फिक्रमा हुनुहुन्छ भने तपाईँको चिन्ता परमेश्वरले हटाइदिनु भएको होस्। परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस् भन्ने म आशा प्रार्थना गर्दछु यीशुको नाउँमा। धन्यवाद। तपाईँहरूको निम्ति आज म भिडियो लिएर आएको छु। आजको भिडियो हितोपदेश 10को 27देखि म 31सम्म पढ्नेछु। तपाईँले सुन्नुहोस् र आशिष पाउनुहोस् यीशुको नाउँमा। परमप्रभुको डरले जीवनको आयु थपिन्छ, तर दुष्टको आयु घटाइन्छ। धर्मीको आशाले हर्षित तुल्याउँछ, तर दुष्टका आशाहरू फासफुस हुन्छन्। परमप्रभुको मार्ग धर्मीहरूका निम्ति एक शरणस्थान हो, तर दुष्ट काम गर्नेहरूका निम्ति विध्वंस हो। धर्मात्मा कहिले उखेलिने छैन, तर दुष्ट मानिस पृथ्वीमा रहने छैन। धर्मीको मुखबाट बुद्धिको कुरा निस्कन्छ, तर भड्काउने जिब्रो काटिनेछ येशूको नाउँमा।